अञ्जलीको पेटमा भएको बच्चा काकाको नभई विजयको हो भन्ने प्रमाण कान्छाले मोबाइल मार्फत सार्वजनिक गर्न चाहन्छन्। आदरणीय दर्शकवृन्द नमस्कार। आउनुस् एकैछिनको बसाइमा सिउँदो टेली श्रृङ्खला भाग 138 र 39 को चर्चा परिचर्चा गरौँ। भिडियोलाई स्किप नगरी पुरा हेरेर सबै जानकारी लिनुहोला। साथै यस च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीसँगै रहनुहोला र सक्दो सेयर गरी हामीलाई पनि सक्दो सहयोग गर्न भने नभुल्नुहोला। हजुर, ज्याक्सनले अञ्जलीको सासूलाई फोन गरेका हुन्छन् र ज्याक्सनले भन्छन्, के म यस भिडियोलाई सार्वजनिक गरिदिउँ त भनेर भनेपछि अञ्जलीको सासूले होइन होइन अहिले त्यसो नगर भनेर फोन काट्छन्। यतिकैमा अञ्जली पनि पछाडिबाट आफ्नो सासू ज्याक्सनसँग कुरा गर्दै गरेको सुन्न गइपुग्छन् र मोबाइल काटेर फरक्क फर्किने बेलामा अञ्जलीलाई देख्छन् र एकदमै डराउँदै उनी आँखा लुकाउन चाहन्छन् र फेरि यसो सोच्छन्, साँच्चै ज्याक्सनले मलाई फोन गरेको थियो र हस्पिटल आउँ म भनेर भन्यो, मैले फेरि पर्दैन अहिले भनेर भने, भलै किन खर्च गर्ने र भन्दै नानाभाटी कुरा गर्दै टार्छन् र अञ्जलीलाई उल्टै सोध्छन्, साँच्ची के किस्माले आफ्नो गल्ती स्वीकारी त भनेर भन्छन्। अञ्जलीले भन्छन्, नाइ, मैले जति कोसिस गरे पनि त्यसलाई झापड हान्दै कपालबाट गोर्दै सोद्धा पनि उसले आफ्नो गल्ती स्वीकारेन भनेर भन्छन्। र अञ्जलीको सासूले पनि अञ्जलीलाई निकै भड्काउँदै त्यसरी कहाँ हुन्छ र, जसरी पनि उसले त आफ्नो गल्ती स्वीकार्नै पर्छ भनेर भन्छन्। अञ्जलीको सासू एकदमै रिसाउँदै आवेशमा आएर त्यसो भए मोहीमा विष र जुसमा खुर्सानीको धुलो को त्यसको बाउले आएर हालिदियो त, त्यसो भनेर कहाँ हुन्छ, त्यसलाई त जसरी भए पनि उसको गल्ती स्वीकार्न लगाएर त्यसलाई त घरबाट निकाल्नै पर्छ भनेर भनेपछि अञ्जलीले पनि नाइ हुँदैन म हजुर, यदि हामीले उसलाई घरबाट निकाल्यौँ भने उहाँ हजुर पनि आइसिन्न, फेरि मैले यो पेटको बच्चा कहाँ लैजाउँ, कसको हो भनेर भनौँ भन्दै निकै डराउँदै भनिरहेका हुन्छन्। अञ्जलीले भन्छन्, बुवाले पनि कति धेरै सम्झाइसियो तर पनि केही बोल्दैन भनेर भनेपछि अञ्जलीको सासूले के भन्छ त भनेपछि अञ्जलीले भन्छन्, के भन्नु नि, केही थाहा छैन, यस बच्चालाई जन्माउँछु, त्यसपछि उहाँ हजुरलाई जहाँबाट भए पनि खोजेर ल्याउँछु र यो बच्चा उहाँलाई जिम्मा लगाउँछु। अञ्जलीको सासू रिसाउँदै भन्छन्, कहिले गर्छौ कहिले, यो सम्पत्ति सबै तिमीहरूले खर्लप्प खाइसकेपछि अब तिमीले हेर्दा हेर्दै एक दिन यो सम्पत्ति खर्लप्प खाने भए यिनीहरूले भनेर भनेपछि अञ्जली पनि अचम्म पर्छन्। किस्मा उता धेरै टेन्सनमा आफ्नो ससुरासँग हजुरले पनि मलाई नै शङ्का गरिसिन्छ, किन मेरो विश्वास गरिसिन्न हजुरले भन्दै निकै बिन्ती बिसाइराखेका हुन्छन्। मोहीमा विष र जुसमा खुर्सानीको धुलो हालेर म यस्तो पाप किन गर्थेँ होला र, अञ्जली त मेरो आफ्नै बहिनी जस्तो हो, हजुरले किन बुझिसिन्न बुवा भनेर भन्छन्। काकाको बुवाले पनि किस्मा तिमीले जति निर्दोष हुन खोजे पनि हरेक प्रमाणहरूले तिमीलाई नै दोषी देखाउँछ, भन किन गर्यौ तिमीले यस्तो भनेर भनेपछि किस्माले भन्छन्, बुवा मेरो विश्वास गरिसियोस्, यो सब मैले गरेको होइन भन्दा पनि काकाको बुवाले चुप लाग तिमी भन्दै फर्काएपछि किस्मा बिचरी निराश हुँदै टाउको निहुराउँछन्। काकाको बुवाले भन्छन्, तिमीबाट मैले ठुलो आशा र भरोसा राखेको थिएँ, तर आजबाट ती आशा र भरोसा टुटे मबाट भनेर भन्छन्। तिमीले ठुलो गल्ती गर्यौ किस्मा, ठुलो गल्ती गर्यौ भनेर काकाको बुवाले भन्दा किस्माले भन्छन्, हो, मैले साँच्चै ठुलो गल्ती गरेँ। अञ्जलीको दुःख देख्न नसकेर मैले सहारा दिएँ। मैले आफ्नो लोग्नेलाई पनि बाँधेर अञ्जलीको जिम्मा लगाएँ। साँच्चै मैले ठुलो गल्ती गरेँ भनेपछि काकाको बुवा पनि अचम्ममा पर्छन्। कृष्माले त्यो घर छोडेर त्यहाँबाट भाग्ने निर्णय गर्छन् र कान्छालाई भन्छन्, कान्छा तिमी सही रहेछौ, अस्ति तिमीले सही कुरा गरेका रहेछौ। हाम्रो यहाँ ठाउँ छैन कान्छा, जाउँ हिँड, हाम्रो झोला प्याक गरौँ भनेर हिँड्ने बेलामा उताबाट शान्ति आइपुग्छन् र ए त्यसो भए तिमीहरू यो घर छोडेर जान आँटेको, जानुभन्दा पहिला उहाँ हजुरलाई खोजेर लिएर आऊ र मेरो जिम्मा लगाऊ अनि मात्र जाऊ भनेर भन्छन्। तर पनि कृष्मा रिसाउँदै एक्लै बाहिरतिर निस्किन्छन् र उता कोठामा एक्लै बसेर अञ्जलीको सासू अर्थात् कृष्माको सासू एक्लै बरबराउँदै हुन्छन्। दुई सौता सौतीको बीचमा मैले यसरी फाटो ल्याएँ, यसरी फाटो ल्याएँ कि मजा आउँदैछ। अब हेर्दै जाऊ, तिमी दुईको बीचमा मैले यस्तो फाटो ल्याउँछु, तिमीहरू हेर्दै जाऊ। तिमीहरूको चुरी फुरीलाई मैले कहाँ पुर्याएँ। बिचरी अञ्जलीलाई के थाहा यो सब खेलादी मैले खेलेको भनेर, तिमीहरूको लागि मैले गरेको हो भनेर के थाहा। मात्र के भनेका हुन्छन्, उताबाट कृष्माले सुन्न आइपुग्छन् र कृष्मा भित्र छिर्छन्, भन्छन् यो सब किन गरिस्यो मुवा हजुर भनेर सोधेपछि कृष्माको सासू अर्थात् काकाको आमाले भन्छन् मैले के गरेर भनेर सोधेपछि कृष्माले भन्छन् मलाई सबै कुरा थाहा छ, यो सबै गर्नुमा तपाईँकै हात छ, तपाईँ र ज्याक्सन मिलेर गर्दै हुनुहुन्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ भनेर भनेपछि काकाको आमा उल्टै कृष्मामाथि रिसाउँछन्, झम्टिन्छन्, भन्छन् के प्रमाण छ तसँग, तँलाई थाहा छ हरेक कुरा बोल्नुभन्दा अगाडि प्रमाणको खाँचो पर्छ भनेर, अगर प्रमाण भएन भने आफैमाथि पर्छ, तँलाई यो कुरा थाहा छ भनेर भनेपछि कृष्माले पनि भन्छन् हो थाहा छ, प्रमाण बिना बोल्यो भने अप्ठ्यारो पर्छ, तर म एक दिन यो यसरी खुलासा गराउनेछु, प्रमाण यसरी जुटाउनेछु, त्यो कसरी हो मलाई मात्रै थाहा छ भन्दै निकै धम्की देखाउँछन्। सावित्री देवी अचम्म पर्दै सोफासेटमा थचक्क बसेर कोला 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 कोला, यसले त मेरो साटो लगिदिई त, तर पनि ठिकै छ, यो सावित्री देवी सानोतिनो कुरामा हार खानेवाला छैन, तँलाई त म कसरी कहाँ पुर्याउँछु मलाई मात्रै थाहा छ भन्दै सोचिरहेका हुन्छन्। यत्तिकैमा अञ्जलीको मोबाइलमा एउटा फोन आउँछ र अञ्जलीले फोन उठाउँछन् र उताबाट विजय बोलेको हुन्छ। अञ्जलीले किन फोन गरिस् मलाई भनेर भनेपछि विजयले तसँग एउटा जरुरी कुरा गर्नु थियो त्यसैले फोन गरेको भनेर भनेपछि अञ्जलीले तर म तसँग कुनै पनि कुरा गर्नु छैन भनेर फोन काट्छन्। विजयले अञ्जलीलाई फेरि अर्को पटक फोन गर्छन् र अञ्जली रिसाउँदै भन्छन् तँलाई राम्रोसँग भनेको बुझ्दैनस् भनेर भनेपछि विजयले कुल कुल अञ्जली मेरो कुरा सुन भनेर विजयले भन्छन्। तेरो र मेरो प्रेमको निशानी तेरो पेटमा भएको बच्चा मेरै श्रीमानको हो भन्दै बजारमा हिँड्छिस् रे नि त। मेरो बच्चालाई आफ्नो तेरो श्रीमानको बच्चा हो भनेर भन्छस् रे। कति दिन बस्छेस् त यो झुटलाई लुकाएर, बरु भन्दे सत्य कुरा के हो त भन्न सक्दैनस् भने म बताइदिन्छु सत्य कुरा के हो। किन सर्ट लाग्यो तँलाई? यदि सत्य कुरो भन्न सक्दैनस् भने म बताउँछु सबैलाई त्यसपछि तेरो हालत के हुन्छ तैँले बुझेकी छेस् भनेर विजयले निकै धम्की दिएपछि अञ्जली एकदमै टेन्सनमा हुन्छन् र आवेशमा आएर सोध्न पुग्छन्, के चाहन्छस् त मबाट भनेपछि विजयले भन्छन्, म चाहन्छु तर फोनमा भन्दिन, म प्रत्यक्ष तँलाई भेटेर मात्र भन्न चाहन्छु, तुरुन्तै मलाई भेट्न आइज भनेर विजयले फोन काटेपछि अञ्जली विजयलाई भेट्न पुग्छन्। जाने तयारीमा जाँदै गरेको बेला कान्छाले अञ्जलीलाई देख्छन् र कान्छाले भाउजू तपाईँ कहाँ हिँड्नु भएको भनेर भनेपछि अञ्जलीले बाबु म केही सामान ल्याउनु छ त्यसैले जान आँटेकी भनेर भनेपछि कान्छाले भन्छन्, भाउजू केही सामान ल्याउनु पर्ने छ भने तपाईँ बस्नुहोस् म ल्याइदिन्छु नि भनेर भनेपछि अञ्जलीले होइन कान्छा म आफै लिएर आइहाल्छु नि, किन टेन्सन गर्छौ, तिमी बस म लिएर आइहाल्छु भनेर अञ्जली हतारमा कुदिहाल्छन् र कान्छा अचम्ममा पर्छन्, आखिर भाउजू किन यस्तो आत्तिँदै हतारिएर कुद्नुभयो, केही न केही रहस्य त छ, यो कुरा त मैले बुझ्नै पर्ने भयो भनेर कान्छा पनि अञ्जलीको पछि लाग्दै जान्छन् र अञ्जली विजय भएको ठाउँमा पुग्छन् र विजयसँग हरेक कुराहरू गरेको कान्छाले घाँसको बिचमा लुकेर सबै कुरा सुनिसकेका हुन्छन्। अञ्जलीले विजयको खुट्टा छोएर ढोग दिँदै मलाई यसरी नफसाउनुस् भनेर माफी माग्दै निकै बिन्ती बिसाउँदा पनि विजयले मेरो खातामा 1 करोड हुनुपर्छ, नत्र म यो कुरा समाजमा भनिदिन्छु, बजारमा यो कुरा फैलाउँछु कि तेरो पेटमा भएको बच्चा मेरो हो भनेर भन्दै निकै धम्की देखाउँछन्। र अञ्जली घर आइपुग्नुभन्दा अगाडि नै कान्छा घर आइपुग्छन् र कृष्मालाई भेट्छन्। कान्छाले सबै सत्य कुरा कृष्माको अगाडि भन्छन् कि अञ्जलीको पेटमा भएको बच्चा आफ्नो श्रीमानको नभई विजयको रहेछ, बाहिर पर पुरुषको बच्चा बोकेर बसेकी रहेछन् भनेर कृष्मासँग सबै कुरा सत्य बताउँछन्। र कृष्माले ठान्छन् कि यो कुरा मैले सबैको सामु भन्नै पर्छ। र सबैजना बैठक कोठामा बसेको बेलामा कृष्माले चिया पुर्याउन जान्छन् र अञ्जली पनि त्यही हुन्छन्। कृष्माले टेबलमा चिया बसाल्दै भन्छन् कि मुवा हजुर बुवा, मैले आज हजुरहरूको सामु एउटा सत्य कुरा बोल्नु छ भनेर भनेपछि के कुरा हो भन न भनेर भन्छन्। र अञ्जली निकै टेन्सनमा हुँदै होइन यसले के कुरा गर्न थाली, कतै मेरो बारेमा केही सत्य त थाहा पाएन यसले, होइन होइन यो मान्छेलाई बोल्न दिन हुँदैन भनेर जुरुक्क उठ्छन् र के भन्छेस् तैँले, बिहान बिहानै किन हाम्रो दिमाग खराब गरिरहेछस्, तैँले केही पनि बोल्नु पर्दैन, गइहाल यहाँबाट, जे भने पनि पछि भन्लिस् भनेर अञ्जलीले भनेपछि कृष्माले जवाब दिन्छन् अञ्जलीलाई के होइन मैले यो कुरा आजै भन्नुपर्छ, यदि मैले ढिलो गरेँ भने पछि अप्ठ्यारो हुन सक्छ, त्यसैले मैले यो कुरा आजै भन्नुपर्छ। चुप लाग, तँलाई केही पनि बोल्नु पर्दैन भनेको सुनेनस् भनेर भनेपछि कृष्माको ससुराले पनि शान्ति तिमी चुप लाग, भन कृष्मा सत्य के सत्य बोल्न लाग्यौ तिमी भनेर भनेपछि कृष्माले भन्छन् आमा त पक्कै भन्छन्, तर यिनको पेटमा भएको बच्चा मेरो श्रीमानको होइन भनेर भनेपछि अञ्जली रिसाउँदै आवेशमा आएर सटाप भनेपछि कृष्माले पनि फर्काएर औँलो थडाउँदै यो सटाप भनेर भन्छन् र सबै सत्य कुरो बताउँछन्। र के प्रमाण छ तसँग, प्रमाण छ भने भन् भनेर अञ्जलीले भनेपछि कृष्माले पनि हो प्रमाण चाहिन्छ, मसँग छ प्रमाण भनेर भन्छन् र सबैजना अचम्ममा पर्छन्। र कृष्माले भन्छन् कान्छा, कान्छाको मोबाइलमा छ प्रमाण, जाऊ त कान्छा मोबाइल लिएर आऊ भनेर कृष्माले पठाउँछन्। र कान्छा पनि हस् भाउजू भन्दै मोबाइल लिन जान्छन् र मोबाइल लिएर आउँदा आउँदै यत्तिकैमा यो एपिसोड सिद्धिएको हुन्छ भने अब आउने एपिसोडमा के हुन्छ त, त्यो जान्नको लागि भने हामी अर्को भागमा फेरि आउने नै छौँ जानकारी दिनका लागि। त्यतिन्जेल तपाईँहरू हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिरहनुहोला। धन्यवाद।